म त खप्पिसै दिन्छु नि। अस्ति यस्तो खतरा डान्स कि मैले यहाँ नेपालमा हानेको डान्सले म अमिताभ बच्चनको मुटु नै दुखेको, त्यस्तो खतराले म त यस्तो दियो, त्यति धेरै खतरा। मलाई त एकदमै डेन्जर मान्छे हो क्या। यहाँ हेर्नुहोस् न, डान्स गरेर कि त फुल कत्रो लिएर आइरहेको एकैछिन भन्नु न, के भन्नु खोज्नु भएको?
खड्काजी एक्लै आउनु भएछ नि आज।
अनि के तपाईँको स्वास्नी लिएर आउनु त? कस्तो कुरा गर्नुहुन्छ, एक्लै आउनु भने? अब तपाईँ आउनु भयो भने थाहा पाए झ्याप्पै तपाईँको स्वास्नी लिएर आइदिन्थे, फेरि अलिक मिल्दैन कि भनेर एक्लै त आयो हौ। भन्नु त अरू के छ?
अनि तपाईँ त बाहिरमा धेरै हराउनु भयो खड्काजी, तपाईँ बाहिर भएको बेलामा अप्सरा खोइ त?
अप्सरा यत्रो चाहियो, बाहिर किन हराउनु भयो भनेर झ्याप्पै सोध्नुभयो। त्यहाँ कालो लाउने नानीले मेरो अघि नै मैले अप्सरा बनाइदिइसकेँ। त्यस्तो खतरा मान्छे जहाँ तरुनी भेट्यो नि झ्याप्पै लभ गरिहाल्यो, त्यति ट्यालेन्ट मान्छे पो हो त। म त खतरा दिन्छु नि त।
एकदमै खड्काजी खतरा लाग्यो हामीलाई।
अब मान्छे हेर्नुहोस् न, ज्यानै कत्रो, त्यो नाइट बसको फोल्डिङ सिट जत्रो छ, हेर्नु छाती हेर्नुहोस् न नाङ्ला जत्रो खतरा। यतिको मान्छे त जन्मेकै छैन, साँच्चै छैन।
धेरै राम्रो मान्छे, एकदमै राम्रो मान्छे, हेर्दा पनि फोटो खिच खिच जस्तो लाग्ने। त्यो थुतुनो चाहिँ कता के गरी बगाएको?
छोटो न अघि आउनेसम्म एकदमै खतरा राम्रै थियो। त्यहाँ नानीले एकैछिन खड्काजी हक गरौँ भनेर झ्याप्पै हक गरेको, हक गर्दाखेरि किस गरिदिएको, ओठले माथितिर फर्के फर्के बनाइदियो। त्यति खतरा मान्छे रहेछन् कि ताली बजाउँछु न क्या टुवा मारेर भन्नु साँच्चै भने म त खतरा दिन्छु। मेरो गीतै कस्तो खतरा छ, अलिकति गाएर सुनाइदिउँ। गाई टारिन्छ तरुनी मन पटारिन्छ, गाई टारिन्छ तरुनी देख्दा मन पटारिन्छ, यो गाई पटारिन्छ तरुनी देख्दा मन पटारिन्छ, यो सकल बम।
खै त ताली।
धेरै उचाल्नु भएन, च्यात्या छ फोटो अलि माथि खिच्नु। कृपया सुरुवाल च्यात्या छ, फोटो माथि माथि खिच्नु।
एकदमै मैयालाई किस गर्दाखेरि एकदमै
मैयालाई गरेर होइन, मैयालाई गरेर चाहिँ माथितिर झुन्डेको झुन्डे बनाइदियो। त्यस्तो खतरा हान्ने रहेछ। यतिको किस गर्ने मान्छे त मैले भेटा पनि थिएन, भेट्नु पनि नपर, सकै भने अहिलेसम्म ओठ दुखिरहेको छ।
तपाईँ बाहिर हुँदाखेरि घरमा अप्सराले छोरो पाइरे एकदम अनौठो हल्ला।
Don't mind नगर्नु होला कृपया। म बाहिर गएको बेला अप्सराले छोरो पाइ भन्नुभयो, यो धेरै ठुलो कुरो छैन। म अस्ति 3 महिनाको लागि झ्याप्पै 3 वर्षको लागि बिचमा अमेरिका गएर नि यहाँ अप्सराले छोरो पाइछ किन भनेर भन्नुलाई मैले पासपोर्ट साइजको फोटो पठाइदिएको थिएँ क्या, त्यही भएर होला।
ओहो, यो फोटोले छोरो जन्मिने भनेपछि अचम्म भएन।
त्यो बिचमा काम चाहिँ अर्कैले चलाएर मरेछ मजाले। मलाई सम्झिँदा पनि भइरहेको चल्छ, त्यतातिर नजाऊ, मलाई एकदम छाती भक्का नै फुटेर आउँछ।
हेर्दाखेरि एकदमै ह्यान्डसम देखिनु भएको छ, एकदम राम्रो हुनुहुन्छ, सबैले मन पराइरहेछन् एकदम तपाईँलाई, एकदम ज्यान पनि मिलेको तलदेखि माथिसम्म। यो फुल चाहिँ
कहाँ हात ल्याउँछ हौ यो मान्छेले त? नियतै खराब रहेछ, हेर्नुहोस् त, झ्याप्पै अर्काको यहाँ फुल सुहाउनु खोज्छ।
यो फुल चाहिँ के हो? यो फुल हो कि के हो?
यो फुल नभएर के बारुलाको चागा हो त? कस्तो कुरो गर्नुहुन्छ, म त सम्झिनँ पनि।
अनि फुल चाहिँ किन झुन्डाउनु भएको? यसको विशेषता केही छ? यो फुल किन झुन्डाएको? यो साँच्चीकै फुल हो कि त्यहीँ उम्रे हो कि के हो?
फुल किन झुन्डिएको भनेर सोध्नुहुन्छ, हेर्नुहोस् न।
अचम्म लाग्दैन हामीलाई, हाम्रो छैन त्यो त्यहीँ उम्रेको हो कि त्यहीँ हालेको हो कि त्यसको काम के हो? खड्काजी एकदम खुल्दुली लाग्यो हामीलाई, सबैलाई खुल्दुली लागिरहेछ।
अब फुल किन झुन्ड्याएको भन्नु, हेर्नुहोस् न, कस्तो प्रश्न सोध्ने क्या, मलाई त कन्पारो तातेर आउँछ, देऊ कि क्या। अब फुल किन झुन्ड्याइन्छ यो सबैलाई थाहा छ नि, किन झुन्ड्याइन्छ फुल? ला तरुनी भेटो झ्याप्पै I love you भन्नु भनेर फुल झुन्ड्याएको किन झुन्ड्याएको भनेर सोधेर मर्छ। म त देऊ कि क्या हो र, मलाई कस्तो कन्पारो तातेर आयो त्यो बेला भन्दाखेरि।
अनि फुल त हातमा हुन्छ, ती चाहिँ किन राख्नु भएको?
तपाईँकोमा अहिले हातमा फुल बोकेपछि झन्डा चाहिँ कहाँ खुट्टा बोक्नु? कस्तो चालको कुरा गरेको हौ? यो नेपालीको बुद्धि छैन, हेर्नु त। अब फुल बोक्ने ठाउँमा झन्डा बोकेको छ, झन्डा बोक्ने ठाउँमा फुल बोकेको छ। अनि यहाँबाट देशमा लाग्छ म जस्तो सच्चा नागरिक भनेको त झ्याप्पै हातमा नेपालको झन्डा बोक्नुपर्छ। एकदम ताली बजाउनु। हेर्नुहोस्, राष्ट्रियता भनेको यस्तो हुन्छ। अब म फेरि यो राष्ट्र र गर्लफ्रेन्डलाई दुवैलाई माया गर्ने मान्छे। अब फुल पनि बोक्नै पर्यो, हेर्नुहोस् न कहाँ ल्याएको छु फुल।
चस्मा त एकपट्टिबाट हेर्दा
एउटा गीतै छ नि, फुलको ठुङ्गा हौ कि भन्ने खालको कि भिजुअल गर्नलाई मोडलमा छानिरहेको छ नि, एउटा फुल चाहिँ जति बेला पनि झुन्ड्याइ नै रहन्छु क्या, त्यति खतरा।
चस्मा कहाँ किन्नु भएको? बहुत राम्रो रहेछ चस्मा।
यो चस्माको विषयमा कुरा नगरौँ, सानो केटोले मलाई जापानबाट पठाइदिएको मनाले भिनाजुले जहाँ गयो ती आँखा झिम्काएर तरुनी पट्याउने भनेर यताबाट हेर्दा सबै आइमाई नै आइमाई, यताबाट हेर्दा बुढै बुढा देखिने खालको चस्मा पठाएर मरे। हेर्नुहोस् न, यताबाट हेर्दा सबै तरुनी देखेर मरिरहेको छु। हेर न यहाँ तरुनी देख्यो भनेको आयोजक पनि यसो छामेको छ, म पनि केटी भइसक्यो।
अप्सराको हालखबर के छ त भन्न मिल्छ?
अब अप्सराको हालखबर के तपाईँले स्वास्नी भएर सबै भन्दालाई के छ के छ के छ, मैले नभेटेको 2 दिन भइसक्यो। यहाँ आफूलाई कस्तो भेट्न मन लागिरहेछ। अब के छ
अनि अप्सरालाई एक दिन पनि नदेख्दा मुड अफ हुनुहुन्छ यहाँको। यहाँ अरू धेरै अप्सराहरू हुनुहुन्छ।
यस्तो छ, मैले चाहिँ के सुने भने यो डङ्गा बजारमा झ्याप्पै खोलामा माछा मारेर खानु पर्यो भन्ने हिसाबले फोन गर्नु भएको थियो। अब जानु पर्यो र माछा खानु पर्यो भनेर काठमाडौँबाट त नाइट बस चढेर आइयो। खड्काजी आउँदैछ अरे भन्ने माछाले कहाँबाट थाहा भएको छ, माछा त सबै चुरेको छ हौ, एउटै रहन्छ खोलामा, सबै भ्यागोट्टै भ्यागोट्टा भ्यागोट्टै भ्यागोट्टा माछै रहेनछ। हेर्नुहोस् त, त्यति डेन्जर मान्छे म, बाह्र ओबा भन्दा नि खतरा।
एकदमै मोटो हुनुहुन्छ नि, के रित बनाउनु भयो यत्रो भुँडी?
अब यो के गरे मटाइ भन्ने कुरो अप्सरालाई सोध्नुपर्छ। पहिला त लोरे नै थियो, झ्याप्पै लाएर मटाइयो, यो अहिले उल्टो भएको छ, अप्सरा मटाउनु पर्ने म मटाइरहेको छु। हेर्नु त कस्तो समस्या।
खड्काजी कहिले कपाल काट्नुहुन्न, जहिले पनि मुसा लुक्ने, मुसाले बनाएको दुलो जस्तो देखिन्छ, मुसाले बनाएको भूषण।
अब म चाहिँ अलि अन्तर्राष्ट्रिय हिसाबमा यो गीत गाउन थालिरहेको छु। अब त इन्डियामा चाहिँ सोनी निगम भन्छ, त्यस्तै हिसाबले कपाल बालेर म चाहिँ यो खड्का निगम देऊ कि भन्ने हिसाबले कपाल बालेर आएको। अब यो विषय
टोपी त कहिले फेर्नुहुन्न नि खड्काजी, एउटै लाउनुहुन्छ सधैँभरि, किन्ने पैसा नभएर हो कि?
तपाईँको बाउले बिहा ल्याएको छ र टोपी अहिले पनि फेर्नलाई कार्यक्रममा बल्ल बल्ल कार्यक्रम गर्न गयो, आयोजकले पैसा दिनेलाई खड्काजी घाटै लाग्यो, यसपालिलाई चाहिँ यतिमै चित्त बुझाउनु होला, खाममा जहिले 350 रुपियाँ। हेर्नु त कहाँबाट टोपी किन्नु जारे। मैले अर्कै भन्न आँटेको छु कि क्या मिलाउनुहोस् न कुरो उता मिलाउनु।
दाँत माझ्दा माझ्दै आउनु भएको, हातमा ब्रस पनि छ झन्डा।
मेरो फेरि सानैदेखि यो दाँतै माझिरहने मानिस, यो दाँत त धेरै नै गना छ क्या, सुन्नुहोस् त गनाएको रहेछ मान्छे परै गयो। अस्ति त इन्डिया एउटा कार्यक्रममा गएर थिएँ, सलमान खान भन्ने भाइ पनि आएर छ त्यो हिन्दी फिल्मको। खड्काजी तपाईँको दाँत त साह्रो राम्रो रहेछ हौ भनौँ, मेरो त पहिल्यैदेखि दाँत माझिरहने मानिस छ नि भाइ भनेर झ्याप्पै दाँत मस्काएर सुँगाइदिन्थेँ, सलमान खानै बेहोसै भएछ। त्यस्तो धेरै गनाउने मान्छे त म पहिल्यैदेखि खतरै हो।
जुत्तामा पालिस पनि गर्नुभएको रहेछ।
पालिस त गरेको थियो कि यो तुम्बिनेसम्म बालबाबा एकछिन साइड देखाइदिएर चाहिँ सबै ढोला लाएर त्यहाँ हेर न कसरी मुस्काइदिएर मरेकी पातली, म त बेहोसै हुन्छु होला हाँसेर मरेको सबै गर्ने हौ।
एकदमै धेरै धेरै धन्यवाद छ खड्काजी, आज हाम्रो कार्यक्रममा सम्झेर आउनु भएको छ। राम्रो ह्यान्डसम त्यतिकै है, एकदम फुल पनि झुन्ड्याउनु भएको छ। दाँत माझ्दा माझ्दा एकदमै दौडेर आउनु भएको रहेछ। यो टोपी कहिले पनि फेर्नुहुन्न खड्काजी।
यो फेरि यो यस्तो यो साप्ताहिकको पोजमा बस्दा फोटो चाहिँ नखिच्नु है, अलिक डेन्जरै छ कि। मेरो फेरि यो पोज र साप्ताहिकमा जति पनि हिरोइनहरूले यस्तो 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 गरेर फोटो खिच्छ नि, त्यो सबै मैले सिकाएको हेर्नु, त्यस्तो खतरा मान्छे।
एकदम यो हातमा झन्डा चाहिँ किन खड्काजीको?
यो झन्डा चाहिँ नेपाली सच्चा नागरिक भन्ने हिसाबले मैले पहिचान दिनलाई झ्याप्पै यो झन्डा बोकेको। अस्ति त रेखा थापालाई पनि एउटा फोटो खिच्ने पोज सिकाइदिनु पर्यो भनेको वान पिस लाएर आएको रहेछ नि, यसरी बस्नै नहुने। त्यस्तो खतरा डेन्जर मान्छे हो।
एकदमै धन्यवाद छ खड्काजी आज।
तपाईँलाई पनि धन्यवाद, हात मिलाउँदा डरै रहेनछ म र भातै खाएको छैन क्या बिहानदेखि, समाउने बित्तिकै हुर्किएर गइरहेको। ठिकै
एकदमै धन्यवाद छ खड्काजी। अप्सरालाई पनि हाम्रो धेरै धेरै सम्झना सुनाइदिनु होला, हामीले पनि धेरै सम्झाएको छ।
तपाईँको खबर सम्झनै नसुनाउँदा त वहाँनिर रिसाएर फायर कति दिन म खातामा चढ्ने दिइछैन, सम्झना सुने त लात्ताले दिएर केटाले बारेको बाटा पुर्याइन्छ।
एकदमै धन्यवाद छ खड्काजी, हामी शुभकामना यहाँलाई दिन चाहन्छौँ र यहाँ नेपाल पनि छोड्दै हुनुहुन्छ क्यारे।
नेपालमा म चाहिँ छोड्न मन थिएन है। अब यो नेपालमा चाहिँ बेरोजगारी, यो मलाई त बोल्नै मन लागेन, भक्कामै फुटेर रुन मात्रै आउँछ क्या। म त एकदम यो नेपाली र युवाहरूलाई माया गर्ने मान्छे। हेर्नुहोस् है, खड्काजी आयो भनिसकेपछि जहाँ पनि यत्तिकै नै हुन्छ नै। खड्काजीको फ्यान त कति हो कति त्यति धेरै
एकदम
चुक्क पार्नुहुन्छ, बोल्न दिनु नि।
एकदम।